देखिराख्नु भएको छ नेपाली वेशभूषामा है। ल हो दिन्छ है हल्का।
अब उमेरले पनि होला, ह्यान्डसम त हुनै पर्ने।
जय गोर्खा जय गोर्खा साथीहरू। नाराबाजी ठोक्दैछ त हौ लक्ष्मी थापाले मिनिमम वेजेस पास भयो 800 रुपियाँ भनेर होइन, अहिले एकदमै भाइरल भइरहेछ नि त होइन। अनि वर्करको चाहिँ 800 रुपियाँ हाजिरा हुन्छ अरे भनेर है साथीहरू, त्यस्तो कुरा छ है साथीहरू है। अनि चाहिँ म चाहिँ भन्न चाहेको चाहिँ गोर्खा हाट गएर आएको है साथीहरू। सो हजुरहरूलाई पनि भिडियो नदेखाइ है एकदमै मनले मानेन, त्यही भनेर यो भ्लग आज हजुरको लागि राखिदिएकी छु है। कालिम्पोङ बिहिबारे हाट है, गोर्खा हाट हजुरहरूलाई थाहा भएको कुरो है, हर बिहिबार लाग्ने गर्छ होइन कालिम्पोङमा बिहिबारे हाट। अनि कति मात्रै काम मात्रै काम मात्रै गर्नु होइन साथीहरू, यसो कोही कोही बेला त घुम्नुपर्छ डुल्नुपर्छ, इन्जोय पनि गर्नुपर्छ होइन। दुःख गरेको अनुसार खानुपर्छ लाउनुपर्छ साथीहरू है। खाएर उब्रेको चाहिँ धन अरे नि त साथीहरू है, कि कसो कस्तो लाग्यो मेरो कुरा है। अनि चाहिँ जतिले पनि मेरो है भिडियो मन पराएर हेरिदिनुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ है, सेयर गरिदिनुहुन्छ, माया दिनुहुन्छ, अनि म पनि हजुरहरूलाई है साथ सपोर्ट दिनेछु। अनि सम्झना है धेरै धेरै मायाहरू छ हजुरहरूलाई पनि एकदमै मदेखि है। सधैँभरि यसरी नै है साथ सपोर्ट दिइराख्नु होला है, सधैँभरि यसरी जोडिराख्नु होला है। आफ्नै है एउटै फ्यामिली भएर हामीले काम गर्नुपर्ने हुन्छ साथीहरू है। सो हजुरहरूको पोस्टतिर आइसकेको छुइनँ भने पनि है हजुरहरूले पनि कमेन्ट गर्नुहोस् कि कहाँ कहाँदेखि हेर्नुहुँदैछ मेरो भिडियोलाई है, अनि मलाई पनि थाहा हुनेछ। सो है अनि म पनि हजुरहरूलाई फलो गर्नेछु त्यसै गरी है त साथीहरू। ल आजको यो भ्लग हजुरको लागि कालिम्पोङ गोर्खे हाट जानुहोला हजुरहरू पनि। जाँदैछौँ हामी। अब चाहिँ यहाँदेखि चाहिँ स्टार्ट हुन्छ है गोर्खा हाट लाग्दो रहेछ बिहिबार चाहिँ है साथीहरू। एक झलक हजुरहरूलाई पनि देखाउने छु, आफू मात्रै हेरेर भएन होइन साथीहरू, साथीहरूलाई पनि देखाउनु मनै लाग्छ। त्यही भएर चाहिँ साथीहरू यहाँ झर्दैछौँ हामी सर्टकट। आम्बो त्यसको बाजेको हेर्नुहोस् त सिम्बल तरुलहरू है। आम्बो हेर्नुहोस् छुर्पीहरू एकदमै मजा मजाको छ है, मिठो मिठो हुन्छ भोटे छुर्पीहरू। हेर्नुहोस् अगाडि खतरा खतरा छ पुरै खुकुरी है, चटक चटक परेको नाङ्लो है, हामी लेडिसहरूको लागि एकदमै हल्का। यहाँ हेर्नुहोस् थुम्चेहरू है, पहिला पहिलाको थुम्चेहरू है, अहिले निकै हराइसकेको छ। यहाँ रहेको छ गुन्द्री है, पहिला पहिलाको है चिनारी यादगार होइन, मजाको रहेछ। हेर्नुहोस् है हाम्रो पहिला पहिलाको यस्तोहरू हुन्थ्यो है, गुन्द्रीहरू ओछ्याएर चाहिँ बस्थ्यो भनेदेखिलाई अहिले यहाँ है सोको लागि मात्रै पाइन्छ साथीहरू है, देख्नु लागि एकदमै है। यो चाहिँ के हो, माछाको जाल रहेछ। यसलाई के पो भन्छ दाजु? डालो है, एकदमै है पेन्टिङ कलर डालो। यहाँ है हाम्रो अङ्कलले बेच्नुहुन्छ यहाँनिर है। ल योहरू पनि मैले हेरिसकेँ, हजुरलाई कस्तो लाग्यो है। ढाकीहरू सबै पाउनुहुन्छ। हेर्नुहोस् त है, यो कहाँबाट ल्याउनु भयो खै हेरौँ। आहा पहिला पहिलाको बोजू बाजेले बुन्ने पो रहेछ त हौ, खोसेलाको पिरा एउटाको। ए हौ त्यो देखाउनुहोस् त अर्को यो। आमा दामी हो यो। कति रुपियाँ यो चाहिँ ढाकी? 250मा है। आमा लानुहोस् लानुहोस् है, मुला लानुहोस् है।
मुला छ,
मुला लग्यो भने साग फ्री।
आम्बो ए हजुर मुला लग्यो भने साग फ्री। आइडिया त दामी रहेछ त हौ तपाईँको।
दामी छ इस्कुस।
हजुर आम्बो कत्रोबाट हौ? हे त्यसको बाजेको कत्रोबाट इस्कुस हौ? त्यसको बाजेको भन्नेले पनि हजुर हेर्नुहुन्छ तपाईँहरूले पनि। यस्तो रहेछ यहाँ चाहिँ खतरा इस्कुस। लानुपर्छ होला हौ बिउकै लागि भए
लानुहोस्, लगिराख्नुहोस्।
एउटा फ्रीमा पाउँदैन नि त।
यसमा चाहिँ फ्रीमा सकिएन, एउटै 2 केजीको हुन्छ मोटामोटी हो, तर यसमा चाहिँ फ्री दिनु सकिएन।
ए तेरिका हो, एकदमै ह्यान्डसम देखिराख्नु भएको छ नेपाली वेशभूषामा है। ल हो दिन्छ है हल्का, एकदमै रमाइलो हुँदो रहेछ।
अब उमेरले पनि होला, ह्यान्डसम त हुनै पर्ने।
कहाँदेखि हो तपाईँ चाहिँ?
मेरो माङ्कल डाँडा बडा भालुको पर्छ, यहाँदेखि 15 मिनट लाग्छ।
अच्छा अच्छा, हर हप्ता हुन्छ है।
हजुर,
खै हो त्यो पनि देखाउनुहोस् न। आमा हौ लु ठुलो यो चाहिँ फेरि लु आजै देखेँ जरा फल्ने, यो चाहिँ सानो,
यो जरा फल्ने हो फेरि। यो चाहिँ 16-17 वर्ष पनि छ, यो पुक्क परेको।
यो चाहिँ यङ हजुर।
यो चाहिँ 50 नागेको।
ए यो चाहिँ 16-17, यो चाहिँ फेरि बेबी भर्खरको हजुर।
यो 16-17 वर्ष। यो
ले यस्तो चलिरहेको छ है।
कतिवटा दिउँ तपाईँलाई?
एकछिन है,
यो चाहिँ तपाईँको सबै यो चाहिँ तपाईँको इस्कुसको जरा मात्रै फल्ने हो।
बच्चादेखिको पो रहेछ त हौ। ए पुरा फल्छ यसले हजुर।
जरा चाहिँ यो लाटा पाराले हो।
ए हजुर, यो चाहिँ कसरीको हो यो?
यो चाहिँ जरा छ भने लगिराख्दा हुन्छ। यो 10को दुईवटा, 20को 5वटा।
ए हजुर, एकदम डरलाग्दो फल्छ अरे हौ जरा है।
त्यो त हजुर तपाईँ लानुहुन्छ मिल्छ, तर अर्को इस्कुससँग मिसाउनु चाहिँ हुँदैन यसलाई।
म छान्दैछु यहाँनिर। ए मिसाउनै हुँदैन।
मिसायो भने चाहिँ यो 20को 5वटा।
लु 10 को लगेँ मैले।
10को दुईवटा। यो चाहिँ तर अरू इस्कुससँग मिसाउनु भयो भने चाहिँ हुँदैन, भिन्दै रोप्नुपर्छ यसलाई।
मिसाउनु चाहिँ हुँदैन अरे अरू इस्कुससँग, बेग्लै रोप्नु पर्यो।
जराइ मात्रै फल्ने यो, जराइ मात्रै फल्ने।
लाँदैनस्? जराइ मात्रै फल्छ अरे। यहाँ एकदमै भिड लागिरहेको दिएको छ है।
तपाईँले घरमै बोरामा मजाले बन्द गरेर रोप्दा पनि हुन्छ।
त्यही त हेर्नुहोस् न इस्कुस,
सानो जग्गा छ भने जग्गा भुइँमा रोप्ने मात्रै दामी हो।
इस्कुस फेस्टिभल है। म त यहाँ देखेर तर्सिँदैछु।
मैले देखेको थिएँ ऊ परेको।
अब रोप्ने भए पनि लाँदैछु म किनेर। सबले यहाँ हेर्दैछ है। हजुर बढिया छ है।
मनोज दादाले कहाँ यो बुटुल्यो?
अन्त त है बच्चादेखिको बेबीदेखिको ठुलोसम्म रहेछ है। मदर फादर बेबी। यो उम्रिन्छ होला बिउ।
हजुर
लु बिउको लागि भए पनि लाँदैछु है। तौलिनु त यो कति हुँदो रहेछ यो?
यो पनि पलाउनु आँटेको छ, यो पनि पलाउनु आँटेको।
हजुर लु है तपाईँ, लु तपाईँहरू पनि एकदम मेरो आजको भ्लगमा चाहिँ नयाँ फ्यान बन्यो है।
बनाउँदा भयो। कसरी यो चाहिँ यो के?
लु है आज यहाँ गोर्खे हाटमा है हल्का मजा पनि आयो एकदम है।
हजुर तपाईँहरूको आफ्नै हाट हो नि त, मजा आइहाल्छ नि।
आफ्नो नेपाली दाजुभाइहरूले हजुर आइहाल्छ है।
नाक पनि मिल्ने, आँखा पनि मिल्ने, कलर पनि मिल्ने, त मजा आइगयो नि त।
ल हो है, हुन्छ एकदमै गफी रमाइलो हुनु हुँदो रहेछ।
यो ल हाल्ने केही छ होला, म तपाईँलाई प्याक गरिदिन्छु ल।
लु हुन्छ, लु प्याकिङ पनि हुँदैछ यहाँ मेरो। लु अर्को पालि म पनि फलाएर चाहिँ ल्याउँछु है तपाईँको यहाँ हाटमा चाहिँ। कति फल्छ हौ यसले?
यसले त तपाईँको फल्नु थालिहाल्छ, तर सुरुमा चाहिँ यो साइज चाहिँ हुन्छ है, तर 2 वर्ष 3 वर्ष हुँदै गएपछि तपाईँ 1.5देखि कम्तीको केजीको चाहिँ फल्दैन यो।
हजुर ए कम्ती। ए हजुर ए हजुर लु लगेर चाहिँ ट्राई गर्ने हुन्छ। लु धन्यवाद तपाईँलाई।
हस् धेरै फेरि फेरि आइदिनुहोस्।
तपाईँ हुन्छ आइदिन्छु नि हौ, यस्तो रमाइलो हाम्रो है दाजुभाइ हुनुहुन्छ।
तपाईँहरू हुनुहुन्छ र हाम्रो बिहिबारे हाट चलिरहेछ।
हजुर हुन्छ हुन्छ। ल हजुरको एकदमै यहाँ च्यानलमा है लगाइदिइसकेको छु। ल यहीँ रहेछ पुरै फ्लावरहरू पनि हुन्छ।
हस्
अब हामी यहाँ है लन्च गर्नेछौँ। के अरे के हो लिबिर लिबिर भनेको चाहिँ? ए ल अझै सुनेको है लिबिर लिबिर। मेरो बहिनीले चाहिँ यस्तो खाने अरे। आँटाको सक्नु आँटेछ त अन्त है, कि बनिन्छ अर्को ताजा?
अबै बहिनी यो बनाउन त फेरि दिनभरि जान्छ।
टाइम लाग्छ है? हो ए पुरा टाइम लाग्छ है यो बनाउनु। सेलरोटीहरू पनि यसरी है पुरै प्याकिङ हुँदैछ। यसमा तपाईँलाई म देखाइदिँदैछु, दाजु बिजी हुनुहुन्छ। ए आलु रहेछ। हजुर आलुदम र सेलरोटीसित खाने होला। हजुर यो मुलाको अचार सलाद रहेछ हौ। लिनुहुन्छ?
अरू यसमा?
यसमा छ तपाईँको चाना, चाना रहेछ। उघार त के छ होला नि, खानुहुन्छ? हजुर ल यहाँ दाजु बिजी हुनुभयो कि हामी एकछिन देखाइदिँदैछु डिस्कहरू है। लु तँलाई एक प्लेट कसरी प्लेट अरे यो लिबिर लिबिर चाहिँ? 50 रुपियाँको। तपाईँ के खानुहुन्छ? बहिनी लिबिर लिबिर खाने अरे, लिबिर लिबिर हो खान्छ? अब मलाई पनि थाहा छैन, टेस्ट गरौँ न अब लिबिर लिबिर। यहाँ बिजी हुनुहुन्छ नि त, यहाँ हामीले पनि हेल्प गरिदिँदैछौँ।
म त यहीँ खान्छु, अस्ति पनि यहीँ खाएर गएको।
ल गोर्खे हाटमा आएर त खानु पर्यो, फेरि यहाँ दाजुहरूले खानु भएन त भन्नुहुन्छ होला हो। यहाँ मेरो बहिनीले खानु पनि सुरु गर्यो।
भोक लागिसक्यो, बिहानदेखि केही खाएको छैन।
बिचरा हस्पिटलमा बसेकोले है यस्तै हुन्छ। हजुर हामी चाहिँ एकदम प्योर भेज है, यस्तो छ। तयारी भयो मेरो लिबिर लिबिर हुन्छ। धन्यवाद है। हेर्नुहोस् है आँटाको भनेर चाहिँ लोभ लाग्यो, त्यही भनेर चाहिँ खाइदिएको है।
एक प्लेट राखिदिनु नि दाजु।
चाना अचार आलुदम अनि लिबिर लिबिर यस्तो रहेछ है। चामलको दाना सरी रहेछ हेर्नुहोस् मजाको है। सेलरोटी खाँदैछु है। यहाँ हाते थुक्पा खाँदैछ, मेरो बहिनीको पनि फेभरेट मेरो पनि फेभरेट है। यो चाहिँ पहिल्यैदेखि खाएर पुरा पल्केको रहेछ नि त यहाँ दाजु भाउजूको दोकानमा। लु एकदमै एकदमै मिठो भयो तपाईँको सेलरोटी लिबिर लिबिर है। आज पल्किए यहाँ, अर्को पालि अब चाहिँ यहीँ ढल्किए है। मान्छेहरूले भन्छ नि त अरूले पकाएको मिठो हुन्छ भनेको चाहिँ हो रहेछ, आज मैले चाल पाएँ है। खाएको थिएँ कि तर अब आफूले बनाएको जस्तो चाहिँ लाग्थेन होइन। आज चाहिँ झन् डर लाग्दो एकदमै बबाल थाहा पाएँ। लु धन्यवाद तपाईँहरूलाई है। हुन्छ ल यहीँ मेरो बहिनीले पनि सक्नु आँट्यो खाएर।
रोटी सक्यो, लिबिर मात्रै छ।
लिबिर मात्रै छ अरे लु तपाईँहरूको लागि खानुहुन्छ? हामी त खाइ पनि सक्यौँ, त्यो पनि लास्टै छ अब एक प्लेट है। लु को चाहिँ खानुहुन्छ खाइहाल्नुहोस् है।
रोटी चाहिँ निकै बनाइराख्नु पर्ने जस्तो तपाईँले। कोही बेला यस्तो रोटी सधैँको जति ब्यालेन्सै हो।
हजुर दाजु भाउजूको है आज यहाँ नयाँ जोइन पनि भइहाल्यो।
तपाईँ 15-20 रुपियाँको सकेको रोटी।
यसरी है भिडको साथ चलिरहेको छ गोर्खे हाटको। हामीले लन्च पनि गऱ्यौँ अब।